मच नानी, नानीको यस्तो मिठो मुस्कानबाट लगाइदिएको सधैँ पाउँ यसरी होइन। ल यहाँ लगाइदिनु, यता
यता लगाउनु न।
लगाइदिनु,
मलाई परेन।
उता लगाइदिनु।
अलिक
यहाँ सबै लगाइदिन्छ, पालै पालै।
लोधनी प्रतिष्ठान नेपालको सचिव हो नि त म पहिला चाहिँ गङ्गाले म अध्यक्ष।
मेरी यामले आज खानामा पनि सहभागी जुराइदिनु भएको आशिष सरलाई मुरी मुरी धन्यवाद।
अलिकति ल फोटो।
यता लगाइदिनु, यता लगाइदिनु। अनि हामी ठ्याक्कै उठेर हामी बस्छौँ।
तपाईँको हातबाट मैले खाना लानु भएको।
यता लगाइदिनु, यता लगाइदिनु, यहाँ लगाइदिनु, यहाँ तपाईँ यता आउनु न, सोल्टी होइन, तपाईँ यता आउनु।
तिम्रो म चाहिँ आधा आधा लाउँ ल।
होइन भयो।
हामी तिनजना लाउँला आधा आधा है, हामी आधा आधा लाउँ न, म त लाउँछु, यहाँ लाउँछु।
आज यो विशेष गरेर मिलियन क्लब, अब यो चाहिँ भनौँ मिलियन मिलियन भन्दाखेरिमा अब सयौँ मिलियन जाओस् होइन, सयौँ भनेपछि किन मिलियन भने होला, म पनि फेरि करोडौँ जाओस् होइन होइन। र म सुरुवात गरौँ त त्यसो भएदेखि संयुक्त रूपमा हामी सबैले हात राख्नु त्यहाँ। केक हामीले यो कति वर्ष पुगेको होइन, केक क्यान्डल फुक्नु होइन। ल okay, thank you so much.
Cake है, यस्तो गर्नु त, केकको मात्र एउटा फोटो खिच्नु न, केकको मात्र।
यहाँ हात ल्याउनु, तपाईँ पनि ल्याउनु, तपाईँ पनि ल्याउनु, एक एक
केक यता ल्याइदिनु।
तपाईँहरू काट्नु, हामी ताली बजाउँछौँ है, ताली चाहिएन।
तपाईँ पनि ल्याउनु। यो चाहिँ हाम्रो संयुक्त रूपमा चारजनाबाट ए
फोटो लिनु मिल्छ कि मिल्दैन? अहिले दिनुहुन्छ नि।
ए म बसन्ती मिसलाई फोन गरेँ होइन कि?
पेजमा अपलोड हुने हो। यो हाम्रोले पनि एक दुईवटा अहिले खिच्नु पर्ने,
खाइसकेपछि दाइ नि काट्यो, सबै मोडल
अलि ओह्र ल्याउनु त, यहाँ काटेको देखाउनु त।
सन्तोष दाइ खाने जस्तो म केक।
म ताली बजाउँछु।
आशिष दाइ केक।
हजुर ल, thank you so much. हामीले सुरुवात गर्दैछौँ, यो एकदम सक्सेस होस्, यो चाहिँ धेरै धेरै जाओस् ल है त। कटाइ पनि फेरि सानो हुँदैन, मेरो चाहिँ फेरि ग्याम भयो। यो सेलिब्रेसन हो यो, होइन
अनि आफै खान जस्तो गरी काटेर है, अनि मात्रै हुन्छ।
पेपर चाहिँ ल्याएनस् है।
टिस्यु छ यहाँ।
अच्छा, मैले त काटेको मान्छे सुरुमा त सन्तोष सरलाई खुवाइदिनु पऱ्यो नि,
हामीले काट्यो उता छौँ न।
होइन तपाईँलाई। ल है त, यो चाहिँ उहाँको
मिल्दैन।
मेरो बर्थडे त अब कहिले मनाएको छैन, आजकै यो खुवाइदिने मौकामा चौका हान्ने।
अब चाहिँ काटेर छोडिदिनुहोस्, छोडिदिनुहोस्, अरूले साथीहरूले खाने गर्नुहोस्।
हाम्रो
दाइलाई बिचरा हाम्रो सबभन्दा पुरानो दाइ, हाम्रो दाइ के नाम मदन के भन्नुभयो, मदन दाइलाई
ल
अरूलाई छोडिदिनुहोस्, अरू
ल काट्दै च्याट च्याट पार्दै खानु त।
ल खाएँ है, हाम्रो मोडलज्यूहरूले काट्नुहुन्छ, उहाँहरूले काटेर खुवाउनुहुन्छ राम्री मान्छेहरूले, अनि केही हुन्छ।
मुटुले क्लिप चुप्रा हुँदाखेरि काट्नु भएको रहेछ सोल्टीले। सोल्टी बिचबाट मुटुलाई काटिदिनु भएको क्लिप चुप्रा हुँदाखेरि।
टुक्रै पारिदिएको अब यो, किनभने मिलियन अर्को मिलियनलाई आउँछ।
यो चिजको हो कि उको हो, हो?
मलाई पनि अलिकति हालिदिनु के गर्नु,
ठिकै। होइन, आउँछ क्या मलाई, मेरै लागि भनेर आउँदैन क्या।
नाम लेखेर।
नाम लेखेर तपाईँको लागि आयो भने।
त्यो हाम्रो उता क्यामेराम्यानलाई पनि दिउँ, अहिले उता
हजुर भयो, दाइले भयो।
फोटोग्राफर उहाँलाई पनि दिउँ।
ग्रुप फोटो खिच्न पाएको हुँदैन
ल तपाईँले
अहिले
धन्यवाद।
यहाँ त भाइ बहिनी होला।
ल पिकनिक पनि
उता बिजुली हो र अहिले?
म यहीँ हो।
ए अर्को ग्रुप आएको भए भन्नु जानु, अहिले बोलाउनु।
र हामी यता उभिएर एकचोटि एउटा फोटो खिचौँ। अनि आजको यो गीतको विषयमा केही दुई शब्द, यो थाहा छैन गीत आज जुन मिलियन पुगेर चाहिँ छोटो समयमा एकदमै चर्चा बटुल्न सफल गीत थाहा छैन, जस्तै अन्जु पन्तले गाउनुभएको छ, यसै गरेर आशिक राईले सङ्गीत गर्नुभएको छ भने यसै गरेर उत्कृष्ट शब्द, एकदमै राम्रो सुन्दर शब्द लेखेर चाहिँ हाम्रो गीतकार सन्तोषजङ थापाले चाहिँ एकदमै मिहिनेत गर्नुभएको गीत हो यो।
बेला बढी बन्थ्यो नि त होइन।
त्यसैले गर्दा आज एकदमै राम्रो भएको छ। धेरै कलाकार शिल्पा पोखरेललाई पनि सम्झेको छौँ हामीले, यसै गरेर नवीन बुढाथोकीलाई पनि हामीले धेरै धेरै मिस गरेको छौँ र यहाँ धेरै हुनुहुन्छ इष्टमित्रहरू। र केही दुई शब्द यो गीतको लागि शुभकामना अथवा केही भनिदिनको लागि सङ्गीतकार तथा गायक अहिलेका सफल गीतकार सन्तोषजङ थापालाई आफ्नो केही भनाइहरू राखिदिन अनुरोध गर्दछु।
सर्वप्रथम यस यो 1 मिलियन प्रोग्राममा चाहिँ उपस्थित हुनुभएको सम्पूर्ण अतिथिहरूलाई म नमस्कार गर्न चाहन्छु। किनभने यहाँहरूको अमूल्य समय दिएर मेरो यो कार्यक्रममा यहाँहरू उपस्थित भइदिनु भएको छ, त्यसको लागि म सधैँ ऋणी रहनेछु। र यो गीत मैले कसरी रचना गरेको थिएँ भने, यो रचना गर्ने पनि अचम्म हुन्छ, दिमागमा कुन बेला के फुर्छ पत्तै हुन्न। मैले यो के सोचेर मैले यो गीत लेखेको थिएँ भने, सुरुमा मान्छेको एउटा लाइफ एउटा जन्मेदेखि मरुन्जेलसम्म कसरी चल्छ भन्नाले मान्छेको कुन बेला के हुन्छ थाहै हुँदैन भन्नाले सुरुमा यो गीतले के भनेको छ भने, थाहा छैन यो जिन्दगी कता जाँदैछ, कसको जिन्दगी कहाँ जान्छ, कहाँ गएर के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। हेर्नुहोस्, कुनै पनि घटनाहरू अचानक अचानक हुन्छ। जस्तै मेरो लाइफमा हेर्ने हो भने पनि म अहिले गीतकार हुन्छु भनेर मैले सोचेको थिइनँ, भनेपछि म अहिले आएर एउटा गीतकार भएँ। भनेपछि मान्छेको जीवन नसोचेको कुराहरू हुन्छ, केही राम्रो कुराहरू हुन्छ, केही नराम्रो कुरा हुन्छ, तर नसोचेको कुराहरू हुन्छ। भनेपछि एउटा मान्छेको जीवनमा के हुन्छ भन्ने कुरा थाहा हुँदैन है भन्ने कुरा मैले समेटेको छु। र सुरुवात यसबाट गरेर मैले यो गीतलाई चाहिँ मायामा जोडेको छु अन्तिममा। भन्नाले एउटा आफ्नो चाहिँ मन लेखाएको मान्छेले छोडेर जाँदाखेरि एउटा हाम्रो नेपाली समाजमा कस्तो कुराहरू उत्पन्न हुन्छ त भन्ने कुरा मैले यसमा समेटेको छु। सुरुमा एउटा जिन्दगी कुरा समेटेर यसलाई अन्तिममा लगेर मैले चाहिँ एउटा माया प्रेमसँग चाहिँ, किन भन्दा एउटा संसार चल्ने नै माया प्रेमबाट हो, संसारमा सबैभन्दा बढी कुरा हुने माया प्रेमको हो। त्योबाट मैले गीतलाई पनि एउटा माया प्रेममा लगेर जोडेको छु। र एउटा जुन एउटा केटाले अर्थात् केटी श्रीमानले श्रीमतीलाई छोड्दा, श्रीमतीले श्रीमानलाई छोड्दा एउटा हाम्रो समाजले के भन्छ भन्ने त्यो कुराहरू चाहिँ मैले गीतमा एउटा उठान गर्न खोजेको छु। र एउटा म के भन्छु भने, म सुरुदेखि नै एउटा स्टुडेन्ट लाइफदेखि नै गीतहरू लेख्थेँ, कविताहरू लेख्थेँ, गजलहरू लेख्थेँ। मलाई चाहिँ जब अलिक पछि स्टुडेन्ट लाइफभन्दा पछि चाहिँ एउटा उपन्यास लेख्न साह्रो गर्थ्यो। मैले केही पार्टहरू उपन्यासको तयार पनि गरेको थिएँ। उपन्यास सबैभन्दा मनपर्छ मलाई, तर उपन्यास लेख्दा केही गजल, केही गीत, केही कथा, केही कविताहरू लेख्दा लेख्दै मैले चाहिँ पहिलो गीत रेकर्ड गराएँ। पहिलो गीत रेकर्ड गराइसकेपछि मैले अब यही क्षेत्रमा केही गर्नुपर्छ भन्ने लागेर यो गीत रेकर्ड गराएँ। यो गीतको लागि चाहिँ म आशिक राई सरलाई विशेष धन्यवाद दिन्छु, किन भन्दा उहाँले नै मेरो गीत लेखेको कविबाट यो गीत चुज गरेर छानेर तपाईँको यो गीत चाहिँ एकदम राम्रो छ, म सङ्गीत गर्छु भनेर यो गीत मैले लेखेँ पनि यो गीतलाई जन्म दिने भनेको आशिक राई सर हो। त्यही भएर म चाहिँ यो गीत यहाँसम्म आइपुग्यो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। मेरो शब्दहरू लगेर उहाँले केही शब्दहरूलाई करेक्सन गरेर यसलाई सङ्गीत भर्नुभयो र सङ्गीत भरिसकेपछि हामीले यो शब्द र यो सङ्गीतलाई अहिले हाम्रो नेपाली बजारमा चलेको गायिकाहरूमा अन्जु राईको स्वरले म्याच गर्छ भनेर हामीले उहाँलाई रिक्वेस्ट गऱ्यौँ। उहाँले अन्जु पन्त उहाँले चाहिँ सहसै स्वीकारेर हाम्रो गीत गाइदिनु भयो।
अन्जु पन्त।
हाम्रो प्रोग्रामहरूमा उहाँ समावेश नभए तापनि हाम्रो गीतमा उहाँलाई थाहा छ कि छैन यति चलेको छ भन्ने कुरो उहाँलाई थाहा नभए पनि म चाहिँ के भन्छु भने म एउटा नयाँ चाहिँ गीतकारको गीत उहाँले स्वीकार गरेर गाइदिनु भयो, त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब यो एउटा सेन्टिमेन्टल सङ्ग हो, आधुनिक गीत हो। यो गीतलाई हामीले भिडियोमा कसरी उतार गर्ने भनेर हामी आशिक सर र म धेरैपल्ट बसेर मिटिङ गऱ्यौँ र यो शब्दहरूलाई एउटा शिल्पा पोखरेलले चाहिँ न्याय दिन सक्छ कलाकारमा भनेर हामीले मोडल चुज गर्दाखेरि शिल्पा पोखरेललाई चाहिँ चुज गऱ्यौँ। उहाँले पनि सहजै स्वीकार गरेर हाम्रो चाहिँ हामीसँग काम गर्नुभयो।
र उहाँले पनि यो गीत हेर्नुभएको कि छैन मलाई त थाहा छैन। अन्जु दिदीलाई बरु मैले फोन गरेको थिएँ मेरो गीत सेयर गरिदिनु पऱ्यो भनेर, भाइ म गरिदिन्छु भन्नुभएको थियो। शिल्पासँग चाहिँ अहिले उहाँको पनि एउटा आफ्नो व्यक्तिगत घर झगडा छ, त्यो भएर हामीले तनाव दिएनौँ, कन्ट्याक्ट गरेनौँ होइन। उहाँको अवस्था यो छ, यो अवस्थामा नबनाऊ भनेर हामीले केही पनि भनेको छैनौँ। उहाँले यो हेर्नुभएको छैन त थाहा छैन, तर भए पनि उहाँले यसरी हाल्यौँ। म एउटा के भन्छु भने जसरी एउटा मान्छेको मानव शरीर बन्नलाई पाउदेखि शिरसम्म र टाउकोदेखि खुट्टासम्म सबैको जति भूमिका हुन्छ, सबै अङ्गको बराबर हुन्छ, त्यसमा केही महत्त्व होला, केही चाहिँ कम महत्त्व होला, केही नभए नि केही फरक नपर्ला। तर यो गीत निर्माण गर्न जो जसले साथ दिनुभएको छ, एउटा चाहिँ जब मैले सुरुमा रचना गरेँ, आशिष सरले सङ्गीत गर्नुभयो, अन्जु पन्तले गाउनुभयो, रामकृष्ण चलागाई सरले चाहिँ क्यामेरामा खिच्नुभयो, त्यसै गरी अब मिक्सिङको कुरा आउँछ, रेकर्डिस्टको कुरा आउँछ, सुटिङको समयमा चाहिँ एउटा विभिन्न चाहिँ अब त्यहाँ सहभागी हुनुहुन्छ, उहाँहरूको चाहिँ अब नाम आउँदैन। भनेपछि म चाहिँ विशेष यसलाई उसलाई भन्दा पनि सबैलाई जे जति टिमले यो गीतमा काम गर्नुभयो उहाँहरूलाई चाहिँ म उहाँप्रति सधैँ ऋणी रहनेछु। उहाँहरूलाई चाहिँ हार्दिक नमन गर्न चाहन्छु। किन भन्दा सबै टिम मिल्यो भने नै एउटा टिम कोअपरेसन, टिम स्पिरिट भयो भने नै काम सक्सेस हुने हो। जे होस् म चाहिँ के भन्छु भने मैले यस गीत सङ्गीत क्षेत्रमा हात हालेको भर्खर 10 महिना भयो, अब आउँदो असोजमा 1 वर्ष पुग्छ। भनेपछि यो बिचमा मेरो यो दोस्रो गीत हो। दोस्रो गीतमा नै म यति सफल भएँ, त्यसमा चाहिँ सम्पूर्ण चाहिँ एउटा यो गीत निर्माण गर्ने टिम लगायत सम्पूर्ण दर्शक श्रोताहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। किनभने यो गीतको म्युजिक भिडियो तयार गर्न हाम्रो अलिकति ढिलो भएको थियो, बिचमा विविध कुराहरू आए, तर त्यो भए तापनि यो गीत रिलिज गर्ने बेलामा मैले मेरो आफ्नै युट्युब च्यानल सद्भाव टिभी नेपाल मार्फत चाहिँ मैले यसलाई चाहिँ आउट गरेको थिएँ। यतिखेर जम्मा मेरो युट्युब च्यानलमा 318 सब्सक्राइब थियो। म एउटा नयाँ चाहिँ गीतकार थिएँ, नयाँ मेरो युट्युब च्यानल थियो। मैले के सोचेँ भने यदि हामी खोला तर्ने हो भने डराएर हुँदैन, खोलामा छिर्ने कि बगाएर लान्छ, कि पौडी खेलेर उत्रिन्छ, कि खोला पारी गइन्छ, कि बगाएर लान्छ। खोला तर्नुपर्छ भने डराएर हुँदैन, कि मरिन्छ कि बाँचिन्छ, यो केही पनि फरक पर्दैन भनेर मैले चाहिँ जे हुन्छ हुन्छ म मेरोमा हाल्छु भनेर मेरो च्यानलमा हालेँ। तर मेरो एउटा नयाँ च्यानल, म एउटा नयाँ गीतकार हुँदा पनि मेरो 300 सब्सक्राइब भएको च्यानलमा अहिले 7000 प्लस भइसकेको छ। एउटा भ्युजको कुरा गर्नुहुन्छ भने लगभग आजबाट चाहिँ मिलियन प्लस भएको छ। यो मेरो लागि धेरै ठुलो कुरा हो, एउटा चुनौती पनि थियो, एउटा अवसर पनि हो र एउटा गीत सफल भएको छ। यसमा मैले सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले एउटा के महसुस गरेको छु भने अब मेरो काँधमा थप जिम्मेवारी थपेको छ। मैले अब गीत लेख्दाखेरि यो गीत सफल भयो, अब सानोतिनो गीत लेखेर हुँदैन, अलिकति राम्रो गीत ल्याउनुपर्छ। किन भन्दा योभन्दा कम खालको गीतहरू ल्याएँ भने मेरो चाहिँ स्तर खस्किन्छ, मैले योभन्दा पनि अझ गुणस्तरकोहरू चाहिँ दर्शकहरूलाई दिँदै जानुपर्छ भन्ने मैले सोचेको छु। र यसै गरी मेरो तेस्रो गीत यो लोकदोहोरी गीत छ, यसको नि मैले अस्ति भर्खर सुटिङ सम्पन्न भइसकेको छ। अब आउने शुक्रबार सद्भाव टिभी नेपाल मार्फतै बजारमा ल्याउँदैछु र यसलाई पनि दर्शक श्रोताहरूले थप मन पराइदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। यो गीत अलिकति फरक खालको छ। म चाहिँ यति भन्न चाहन्छु कि यो गीत नेपाली लोकदोहोरी क्षेत्रमा पहिलो लोकदोहोरी गीत हो, यस्तो गीत हो कि नेपाली शान्ति सेना सम्बन्धी गीत अहिलेसम्म लोकदोहोरी बनेको छैन। यो त प्रथम गीत हो। नेपाली सेनाले एउटा विश्वको द्वन्द्वग्रस्त मुलुकमा गएर कसरी शान्ति कायम गर्छ, के के काम गर्छ भन्ने कुराहरू चाहिँ मैले यो गीतमा समेटेको छु। र यो गीतमा पनि मैले दर्शक श्रोताको धेरै माया पाउनेछु भन्ने आशा राखेको छु। किन भन्दा गीत फरक किसिमको छ, एउटा मैले सोचेअनुसारको एउटा कोरियोग्राफ गर्न सकेको छैन। नेपाली सेनाबाटै स्वीकृत लिएर सेनाकै इक्विपमेन्ट, वेपनहरू, युनिफर्महरू प्रयोग गरेर मैले गीत गर्न चाहेको थिएँ। तर अहिले हाम्रो देशको अवस्था विभिन्न कारणले गर्दाखेरि सेनाबाट चाहिँ युनिफर्म युजर भन्यो भने एउटा गैर सैनिक हिसाबले निकाल्ने हुने भनेको हुनाले चाहिँ त्यो अनुसारले गरेको छु भिडियो। त्यही पनि यसमा पनि राम्रै भएको छ काम, यो गीत पनि राम्रै जान्छ। र जसरी यो गीतमा मलाई तपाईँहरूले माया गरिदिनु भएको छ, त्यो गीतमा पनि माया गरिदिनुहुन्छ भनेर आशा लिएको छु। र यसको साथसाथै अन्तिममा सम्पूर्ण दर्शक श्रोताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दा म छोटो समय नै यहाँहरूले मलाई धेरै माथि चढाउनु भएको छ, यो हजुरकै हात हो। र यसै गरी यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको सम्पूर्ण अतिथिहरूलाई पनि विशेष विशेष हार्दिक नमन गर्न चाहन्छु। हस् त, धन्यवाद।
र केही दुई शब्द यो गीतको लागि शुभकामना अथवा केही भनिदिनको लागि सङ्गीतकार तथा गायक श्री टम्पसे राईलाई म अनुरोध गर्दछु।
धन्यवाद आदरणीय दाई सिक राई, जो यहाँहरूको यो जुन मिलियन क्लबको जुन आजको यहाँहरूको यो सेलिब्रेसन छ, सबैभन्दा पहिला यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र सन्तोष थापा सर जो मसँगै हुनुहुन्छ, नेपाली गीत सङ्गीतको क्षेत्रमा खास भन्दा नेपाली गीत सङ्गीत अहिले एल्बमको गीतहरू एकदमै ओह्रालो लागिरहेछ। नेपाली चलचित्रको चाहिँ यति धेरै हालिमुहाली छ कि यहाँ एल्बम गरेर गीतहरू चल्ने अवस्था छैन। यो यति धेरै कम्पिटिसनको बिचमा पनि जुन उहाँहरूले यो गीतलाई 1 मिलियनसम्म पुर्याउनु भएको छ, यो एकदमै उहाँहरूको मेहनतप्रति म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र नेपाली सङ्गीत क्षेत्रमा एउटा नयाँ इँटा थपिएको छ, यानि कि अहिलेको अवस्थामा एल्बमको गीतहरू नचलिरहेको अवस्थामा मिलियन क्लबमा यहाँहरूले पुर्याउनु भएको छ। अहिलेको गीत सङ्गीतको क्रममा एउटा गीत मिलियन क्लबमा पुग्नु भनेको एकदमै नेपाली गीत सङ्गीत क्षेत्रमा एउटा सफलता प्राप्त गर्नु हो। म एकदमै बधाई दिन चाहन्छु आदरणीय मित्र सन्तोष थापाजी, जो उहाँको शब्द सङ्गीत, आदरणीय दाई आशिक राई जो एकदमै बहुप्रतिभाशाली हुनुहुन्छ, उहाँ गीत पनि लेख्नुहुन्छ, गाउनु पनि हुन्छ, सङ्गीत पनि भर्नुहुन्छ र डिरेक्सन पनि गर्नुहुन्छ। र खास गरी मलाई यो गीत सुरुवाती कालमा मैले यो रिलिज हुने बित्तिकै हेरेको थिएँ गीतलाई। यो गीतलाई हेर्दै गर्दाखेरि मलाई त्यो कन्टेन्टहरू एकदमै धेरै चासो लागेको थियो। अनि मैले दाइलाई पनि भनेको थिएँ, दाइ एकदमै गीत राम्रो बनेको छ नभन्दै अपेक्षा गरेको भन्दा पनि धेरै यहाँहरूले बधाई जुन सफलता प्राप्त गर्नुभएको छ, यसमा म हृदयदेखि नै यहाँ धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यानि कि यो मानेमा बधाई दिन चाहन्छु, यो मानेमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु कि नेपाली गीत सङ्गीत क्षेत्रमा पुरानाहरूको मात्रै हालिमुहाली छ क्या, होइन? नयाँ अनुहारहरूलाई चल्न एकदमै गाह्रो छ, नयाँ डिरेक्टरलाई चल्न गाह्रो छ। यो अवस्थामा पनि जो सन्तोष थापा सर नयाँ हुँदा हुँदै पनि उहाँको शब्दले मिलियन क्लब पुगेको छ। आशिक राई जो लामो समयदेखि उहाँको यो क्षेत्रमा लगानी छ, यो क्षेत्रमा उहाँको मेहनत छ, तर पनि गीत सङ्गीतको क्षेत्रमा उहाँहरूले गर्नुभएको कामहरू सराहनीय छ नि, अरू कामहरू पनि, तर अझै धेरै यो गीतलाई चाहिँ मनबाटै हृदयदेखि नै हामी चाहिँ यसलाई चाहिँ मूल्याङ्कन गर्न सक्छौँ कि आकलन गर्न सक्छौँ कि आशिक राई भनेको बेस्ट डिरेक्टर हो भन्ने कुरा यीबाट थाहा हुन्छ। यहाँ कि यति थोरै सब्सक्राइब हुँदा हुँदै पनि नेपाली सङ्गीत बजारको कम्पिटिसनको बिचमा पनि उहाँले यो गीतलाई मिलियन क्लब पुर्याउनु भएको छ। यो श्रेय आशिक राईलाई जान्छ नि, किन भन्दा एउटा गीत राम्रो बन्नको लागि डिरेक्टरको महत्त्वपूर्ण भूमिका हुन्छ नि। यो भूमिकाप्रति आशिक राईले आफ्नो कन्टेन्टलाई नेपाली डिरेक्सन क्षेत्रमा एउटा अब्बल पाटो उहाँले पक्कै पनि स्थापित गरिसक्नु भएको छ। यो माने म आशिक राईलाई एकदमै बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। र अर्को कुरा तपाईँको अर्को पाटो लेखक जो सन्तोष थापा, नेपाली गीत सङ्गीतको क्षेत्रमा लेखकहरूको खासै नाम आउँदैन, चर्चै हुँदैन, लेखक को भन्ने थाहा हुँदैन, खालि गायकलाई फोकस हुन्छ। तर यो गीत जब मैले सुने, यो गीत सुन्ने बित्तिकै लेखक को भनेर खोज्न बाध्य पार्छ यो गीतले। केही गीतहरू सुन्दै पनि कसले लेखेको रहेछ भन्ने खालको हुन्छ क्या। धेरै गीतहरू आउँछ जसको लेखकको बारेमा चर्चा हुँदैन, तर जब यो गीत मैले सुनेपछि यो गीत कसले लेख्यो भन्ने चाहिँ मलाई पनि भएको थियो। जो मानेमा सन्तोष जङ थापा गीत लेखनको सिलसिलामा एउटा राम्रो खोजिने मान्छे हुन् र म उहाँलाई एकदमै बधाई दिन चाहन्छु। र अहिलेको अवस्थामा पनि उहाँले आफूलाई एउटा स्थापित गीतकारको रूपमा उहाँले आफ्नो पाइला अगाडि बढाउँदै हुनुहुन्छ, म उहाँलाई बधाई दिन चाहन्छु। त्यसै गरी यो गीतको क्यामेराम्यान हाम्रो रामकृष्ण चौलागाईजी, जो उहाँसँग मैले थुप्रै काम पनि गरेको छु यो सिलसिलामा, उहाँ एकदमै अब्बल युवा क्यामेराम्यान हो। उहाँको जुन खिचाइहरू एकदमै राम्रो बनेको छ र एकदमै यहाँ यो गीत हेरिसकेपछि नेपाली म्युजिक क्षेत्रमा भुल्नै नसकिने केही कामहरू जो आशिक राईबाट भएको छ होइन। अन्जु पन्तको स्वरको म चर्चा गर्दिनँ, किन भन्दा उहाँको गीत सङ्गीतको बारेमा त्यो उहाँको त्यो बारेमा चर्चा गर्नु जरुरी छैन। नवीन बुढाथोकी जो नयाँ कलाकार हुँदा हुँदै पनि उहाँले अब्बल भूमिका निर्वाह गर्नुभएको छ। फेरि चाहिँ नवीन बुढाथोकीले यो भूमिका निर्वाह गर्दै गर्दाखेरि एउटा नयाँ कलाकार हुँदा हुँदै पनि आशिक राईले यति सहज ढङ्गले उहाँलाई प्रस्तुत गर्नुभएको छ कि मानव नवीन बुढाथोकीजी पुरानै एउटा चाहिँ राम्रो कलाकार, स्थापित कलाकार हुन् क्या, त्यति नै धेरै उहाँले त्यो अब्बल मेहनत उहाँले गर्नुभएको छ। यो मानेमा यो गीत सङ्गीतको क्षेत्रमा आशिक राईजी, रामकृष्णजी, सन्तोषजी, चाहे चाहिँ शिल्पा पोखरेलजी अथवा अन्जु पन्तजी सबै भागीदार हो। यो गीतलाई जसले चाहिँ एरेन्ज गर्नुभएको छ उहाँ पनि भागीदार हो, जसले मिक्सिङ गर्नुभएको छ उहाँ पनि भागीदार हो। यानि कि एउटा गीत पुरा बन्नको लागि, एउटा गीत पुरा असल र राम्रो नेपाली श्रोताले वाच गर्न बन्नको लागि सबैको भूमिका बराबरी छ। र त्यसो भएकोले गर्दाखेरि म विशेष गरी यो 1 मिलियन यानि कि 10 लाख भ्युज पुगेकोमा यहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यानि कि अहिलेको यो 10 लाख भनेको एउटा गीत सङ्गीतको क्षेत्रको एउटा यस्तो सिँढी हो जुन क्लब पार गरेपछि नेपाली सङ्गीत क्षेत्रमा यी गीत चाहिँ चर्चित हो है भन्न सकिन्छ। र त्यहाँसम्मको यात्रा जुन तय गर्नुभएको छ यो गीतले अहिले त धेरै समय भएको छैन, यति छोटो समयदेखि चर्चा बटुलेको छ। यो गीत मिलियन क्लबबाट करोड क्लबमा प्रवेश गरोस्, मेरो शुभकामना छ। र आगामी दिनमा पनि सन्तोष थापाका शब्दहरू यस्तै सृजनशील बनोस्, यस्तै चाहिँ नि महत्त्वपूर्ण बनोस्, यस्तै चाहिँ नि हरेक चिजको अर्थ दिने खालको शब्द लेखिउन्, उहाँप्रति म उहाँलाई शुभकामना दिन चाहन्छु। आशिक राईजी जो नेपाली गीत सङ्गीतमा उहाँको नाम छुट्टै छ, लोकगीतमा हेरौँ, उहाँको आधुनिक गीतमा हेरौँ, सबै गीतहरू उहाँको उति नै अब्बल छन्। मैले दाईलाई म सानो बाल्यकाल हुँदाखेरि उहाँको गीतहरू सुन्दै आएको, चिन्दै आएको। पछि समय दाईले मेरो गीत पनि डिरेक्सन गर्नुभएको छ। त्यो मानेमा आशिक राई, सन्तोष थापा, नवीन बुढाथोकी, रामकृष्ण चौलागाई, शिल्पा पोखरेल लगायत सम्पूर्ण इन्टायर टिमलाई एकदमै धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूको गीत सङ्गीतको यात्रा अझै अगाडि बढोस्, अझै अब्बल बनोस्। र यो फेरि यो अहिलेको मिलियन क्लबको एउटा यात्रा यहाँले फर्स्टचोटि तय गर्नुभएको छ, अर्को आउने गीतले करोड क्लबको यात्रा तय गरोस्। यहाँहरूलाई हार्दिक शुभकामना बधाई दिन चाहन्छु। त्यसै गरी आजको यस मिलन क्लबको हामी विशेष कार्यक्रममै छौँ। यसै क्रममा म आफ्नो छोटो मन्तव्य राख्नु हुनको निम्ति म डिरेक्टर, मोडल,
ठिक छ, कोरियोग्राफर सन्तोष गुरुङ,
नाम के अरे, ल फेरि सन्तोष गुरुङ, सन्तोष गुरुङ लेख्ने।
पर्दैन म भन्ने चाहन्छु।
त्यसै गरी हामी आज सन्तोष थापाको गीतको मिलन क्लबको यस विशेष कार्यक्रममै छौँ र म यसै क्रममा आफ्ना छोटो भनाइहरू राखिदिनु हुनको निम्ति
सन्तोष गुरुङ।
सन्तोष गुरुङ होइन, डिरेक्टर, मोडल तथा कोरियोग्राफर सन्तोष गुरुङज्यूलाई आफ्ना छोटो शुभकामना तथा बधाई मन्तव्य राख्नु निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
सन्तोष। नमस्ते। यो थाहा छैन गीत कार भनौँ न, हाम्रो सन्तोष जङ मेरो मिज्यू पऱ्यो भनौँ होइन, थरले चाहिँ मिल्दैन। उहाँले चाहिँ रचना गरेको गीत चाहिँ एकदम अहिले बजारमा व्यापक चर्चा रहेको छ। यसमा अब अहिले हामीले सेलिब्रेसन मनाइरहेका छौँ, किनभने यो 10 लाख कटेको खुसियाली नै हो। यसमा अब हामीले गीत भन्नुपर्दा गीतको राम्रो पक्ष एकदम त्यही राम्रो पक्ष भएर नै त्यति सब्सक्राइब भएको चाहिँ च्यानलबाट चाहिँ अहिले मोनिटाइज भएको छ होइन। अब त्यो कति 300बाट अब अहिले 7000 क्रस भनेको त तपाईँको धेरै एकदम माथि गीत, त्यो गीतले गर्दाखेरि पनि थाहा हुन्छ क्या होइन। अब त्यो गीत पनि अब कस्तो थियो भन्ने कुरो हो, अब सबैले हेर्नु होला होइन। एकदम राम्रो बनेको छ गीत, मैले पनि सुनेको थिएँ। जस्तै अब त्यहाँ होल युनिटले काम गरेको एकदम त्यो एकदम राम्रो छ, धेरै राम्रो छ। मैले पनि हेरेँ त्यो भिडियो। उहाँहरूलाई चाहिँ अब यस भिडियो गर्दाखेरि यति राम्रोसँग गर्नुभएको छ कि अब त्यहाँ अब कमेन्ट गर्ने कुरै छैन। अझ विशेष त हाम्रो आशिक सर, अब उहाँ त सङ्गीतकार भन्ने पनि थाहा थिएन मलाई। अब फेरि मैले अस्ति सुनेको थिएँ, फेरि गायक पनि रहेछ क्या उहाँ त। अब होल सबै अब चाहिँ सबै उसको परिपूरकै भनौँ न, त्यहाँ अब डिरेक्टरदेखि लिएर होइन, सङ्गीतकारदेखि लिएर सबै अब उहाँमा पोखिने गएको छ होइन। अब एकदम उहाँको चाहिँ अब के भन्नु, मलाई त थाहै थिएन। अब मलाई अब के मान्छे मान्छे भन्नुहुन्छ होइन, तर धेरै एकदम एकदम त्यसको लागि एकदम हजुरलाई एकदम मेरो पनि सेल्युट छ। र अब यो गीतको चाहिँ होल युनिटलाई एकदम धेरै धेरै बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। र 10 लाख मात्रै होइन, करोडौँ करोडौँ पुगोस्, यही शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद सन्तोष गुरुङज्यूलाई। उहाँले आफ्ना महत्त्वपूर्ण भनाइहरू राखेर बिदा भइसक्नु भएको छ। साँच्चै नै सन्तोष थापाज्यूको यो गीतको जुन निर्माण गरिएको छ, निर्माण पक्ष साँच्चै नै धेरै यसलाई चाहिँ प्रशंसा गर्न लायक बनेको छ। यसका हिरो आशिक राई हुनुहुन्छ, जसले चाहिँ यो भिडियोलाई, यो गीतलाई हिरो बनाउनु भएको छ। यो भित्रका पात्रको कुरा गरिनँ मैले, र साँच्चै उहाँप्रतिको जुन एउटा उहाँले गर्नुभएको काम सराहनीय छ नि, र यो काम गर्दाका उहाँका एक्सपिरियन्सहरू र यो गीतलाई आज 10 लाखसम्म पुर्याउने जुन एउटा यात्रा तय उहाँले गर्नुभयो, त्यो यात्राको जुन सफलता पनि प्राप्त गरेको छ यो टिमले, यो टिमलाई बधाई छ हामी सबैको तर्फबाट। र फेरि पनि म यो सम्पूर्ण टिमको तर्फबाट उहाँले गरेका एक्सपिरियन्सहरू र यहाँसम्म आइपुग्दाखेरि यी गीत र यो म्युजिक भिडियोको विषयमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनुको निम्ति म डिरेक्टर, सङ्गीतकार आदरणीय दाई आशिक राईज्यूलाई आफ्ना भनाइ राखिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। विशेष गरेर जुन आज मिलन क्लबमा जुन थाहा छैन भन्ने गीत पुग्न सफल भएको छ र यो गीतको जुन सेलिब्रेसनको लागि पाल्नुहुने सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आइदिनु भयो र तपाईँहरू दर्शकवृन्दहरूलाई पनि म धेरै धेरै हृदयदेखि नमस्कार अनि नमन गर्न चाहन्छु। विशेष गरेर यो गीत आज यति धेरैले मन पराइदिनु भयो, एकदमै हामी खुसी छौँ। कति कुराहरू मिलेको छैन, मिस्टेक छ गीतहरूमा होइन, गर्दै जाँदाखेरिमा त्यहाँ मिस्टेक हुन्छन् होइन। तर सबैभन्दा अगाडि त म सन्तोष जङ थापा जुन गीतकार हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँसँगको यो मेरो दोस्रो काम हो। पहिला पनि एउटा काम गर्ने मौका पाएको थिएँ, त्यो पनि एकदमै राम्रो भएको छ। र यो थाहा छैन भन्ने विशेष गरेर उहाँले शब्द लेख्नु भएको रहेछ, बुक दिनुभयो मलाई पुरै। म एक हप्ता बुक मैले हेरेँ, हेर्दाखेरिमा यो गीत कता कता मन छोयो, सायद सबैको मन उस्तै त होला नि, मेरो मन छोएपछि हजुरहरूको पनि छोयो, त्यही भएर धेरै हेरिदिनु भयो, मन पराइदिनु भयो। अनि यो गीत गरौँ सर भनेर मैले उहाँसँग भन्दाखेरिमा हुन्छ ल तपाईँको विचार भन्नुभयो। एकदमै उत्कृष्ट शब्द लागेर त्यो गीतलाई मैले केही त्यस्तो वरिष्ठ त्यस्तो सङ्गीतकार त होइन, त्यही पनि केही बनाउँछु है भन्ने एउटा भित्र मनले लागेर केही बनाएँ। अनि बनाइसकेपछि पछि उहाँलाई सुनाउँदा उहाँले ओहो सर एकदम राम्रो भयो भन्नुभयो। हो र भने फेरि म आफूले पनि यसो श्रोताको ऊबाट चाहिँ मैले यसो सुने, सुन्दाखेरिमा ठिकै हुन्छ होला जस्तो लाग्यो। लागिसकेपछि अनि हुन्छ कसलाई दिने त भन्दाखेरिमा अन्जु पन्तलाई दिने भन्ने कुरा भयो। अनि एरेन्ज गर्नुको लागि केबी भण्डारीले गर्नुभएको हो। शब्द जुन सन्तोष थापा एक्सन स्टुडियोमा रेकर्ड भएको हो। जस्तै गोविन्द जीलाई पनि म सम्झिन चाहेँ मिक्सिङ, अनि यसै गरेर सुभाष भाइ रेकर्डिस्ट उहाँलाई सम्झिनै पर्छ। त्यो हुँदै आइसकेपछि अनि अन्जु पन्तजीलाई जुन हामीले गाउन दिने चाहिँ हाम्रो जुन सल्लाह भइसकेपछि अनि उहाँलाई गाउन दियौँ, एकदमै राम्रो गाइदिनु भयो उहाँले। र अहिले फेरि यो चाहिँ मेल भयो, सरी फिमेल भयो, मेल भर्सनमा पनि रोशन राईले गाउनुभएको छ यो गीत। यसै गरेर एकदमै राम्रो गाइदिनु भएको छ उहाँले। अब त्यो पनि चाँडै आउँदैछ। र यसमा सबैभन्दा ठुलो हात भनेको शब्दको मैले चाहिँ लिएको छु, किनभनेदेखि यदि त्यो शब्द थिएन भनेदेखि आज यहाँसम्म यो गीत पुग्थेन। र सबैभन्दा यो हाम्रो अल टिमलाई नै म धन्यवाद दिन चाहन्छु। रामकृष्ण क्यामेराम्यान रामकृष्ण चौलागाई हुनुहुन्छ, यसै गरेर शिल्पा पोखरेल मोडल, अनि यसै गरेर नवीन बुढाथोकी भाइ जुन अब भाइ हो, उहाँले पनि धेरै मिहिनेत गर्नुभयो। जसरी मैले काम लाएँ त्यो सहज एकदम तरिकाले चाहिँ उहाँहरूले चाहिँ भूमिका निभाउनु भयो। यसै गरेर सानो बाल कलाकार हुनुहुन्छ सानन राई, उहाँ यति उहाँको चाहिँ भनौँ त्यति सानो बच्चा पनि एकदमै राम्रोसँगले अभिनय भनौँ न एकदम नरोइकन उहाँले पनि धेरै गर्नुभयो। यसको धेरै भन्दा पनि धेरै छ अब कुराहरू त अब तपाईँहरूले भिडियोमा हेर्नु सक्नुहुनेछ। र यसै गरेर मैले कसलाई सम्झ्यौँ भनेर अब यहाँ के भन्ने एकछिन काट त। अनि यो विशेष गरेर हाम्रो सम्पूर्ण युनिट आशिक राईले मात्रै होइन, यो हाम्रो सबै युनिटको एकदमै ठुलो हात छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदा कदा लाग्छ यो गीत आफै पनि यसो सुन्दाखेरिमा, यो गीत सुनिरहँदाखेरिमा कता कता भित्र मलाई पनि अलिकति भावुक बन्छु होइन, सायद समयले त्यस्तै बनाएर हो कि त्यो गीतले हो कि यो गरिरहँदाखेरिमा अप्ठ्यारो फिल पनि महसुस भइरहेको छ कुरा गरिरहँदाखेरिमा। र तपाईँहरू सबैजना आइदिनु भयो जुन हाम्रो विशेष कार्यक्रममा, यो खुसियालीको कार्यक्रम हो। र अझै धेरै भन्दा पनि धेरैले यहाँनिर तपाईँहरू जुन शुभचिन्तकज्यूहरूले शुभकामना दिनुभयो करोड क्लबमा पुगोस् भनेर, जस्तै हाम्रो गीत जुन गायक सङ्गीतकार टम्पशेर राईजी उहाँले पनि यति राम्रो शुभकामना दिनुभयो। र यहाँ आउने सम्पूर्ण टिम, हाम्रो सन्तोष सर हुनुहुन्छ, यहाँ डान्स डाइरेक्टर हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, राम्रो कोरियोग्राफी गर्नुहुन्छ, मेरो सहकर्मी मित्र भन्छु, उहाँसँग मैले सगलमा धेरै कामहरू पनि गर्ने अवसर पाएको छु, पाइरहेको छु र अझै गर्नेछु। त्यसै गरेर हाम्रो गायिका बहिनी हुनुहुन्छ सावित्रा भुजेल हुनुहुन्छ, उहाँसँग पनि मैले धेरै पहिला काम गर्ने मौका पाएको थिएँ। एकदमै राम्रो फेरि अभिनय गर्नुहुन्छ। मान्छे त उहाँ राम्री सबैले भन्नुहुन्छ, खोइ कस्तो म त थाहा छैन, म त बाहिर अनुहार हेर्दिनँ, भित्र मन हेर्छु, प्रायः मान्छेको मन कस्तो छ त्यसलाई हो होइन। ठिक छ, राम्री हुनुहुन्छ, मन पनि राम्रो छ। उहाँसँग भनेको धेरै पहिला मैले एउटा गीतमा सँगै काम गर्ने मौका पाएको थिएँ। भन्दै तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै, तपाईँहरू लाखौँ लाख दर्शकवृन्दहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आइन्दा तपाईँहरूले अझ मन पराइदिनु होला भन्दै म यहाँबाट बिदा हुन्छु। केही कमी कमजोरी भएदेखि गल्तीमा माफ त पाइन्छ नै होला कि के हो भन्दै म।
म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार। लक्ष्मण चौलागाईँजी, उहाँ चाहिँ कलाकार हुनुहुन्छ, वरिष्ठ कलाकार, हास्य कलाकार पनि हुनुहुन्छ। उहाँ एकदम धेरैवटा पार्टमा मुभीहरू, धेरैवटा फिल्म पनि खेल्नु भएको छ उहाँले। तर सब भन्दाखेरिमा उहाँलाई चाहिँ म सहकर्मी चाहिँ मित्र भनेर पनि म भन्न रुचाउँछु र उहाँलाई चाहिँ खाता ग्रहण गरिदिनु होला।
नमस्ते, म गीतकार सन्तोष थापा, सद्भाव टिभी नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मैले भर्खरै ल्याएको गीत थाहा छैन यहाँहरूले अत्याधिक मन पराइदिनु भएको छ र यो 10 लाख भ्युज प्लस भइसकेको छ।
स्पेसली चाहियो मैले तपाईँलाई
मेरो एकदम छोटो समयमा नै यस क्षेत्रमा यहाँहरूले केही गर्नुपर्छ भन्ने एउटा जोस जुन थियो उहाँहरूले चाहिँ मन पराइदिनु भएको छ, त्यसमा एकदम खुसी छु। र यो गीत मैले एउटा मान्छेको जिन्दगी कहाँबाट कहाँ जान्छ र एउटा आफूलाई मन परेको मान्छेले चाहिँ छोडेर जाँदाखेरि कस्तो सिर्जना हुन्छ र हाम्रो नेपाली समाजमा त्यसलाई के भन्छ भन्ने कुरालाई विशेष उठान गर्न खोजेको छु। र गीत एकदमै राम्रो बनेको छ, यहाँहरूले मन पराइदिनु भएको छ। र यो गीत बन्ने क्रममा केही कमी कमजोरीहरू भए पनि यहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ भन्ने आश लिएको छु। र यो गीत निर्माणमा म एक्लैले सम्भव छैन। मैले सुरुमा यो गीत लेखेँ र यो गीतलाई आशिक राई सरले सङ्गीत गर्नुभयो, अन्जु पन्तले गाउनुभयो, लगायत सम्पूर्ण टिमलाई जो जसले आफ्नो क्षेत्रबाट यो गीतमा काम गर्नुभएको छ उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी विशेष धन्यवाद म यहाँहरूलाई पनि दिन चाहन्छु कि सम्पूर्ण दर्शक श्रोताहरूलाई, किनभने मैले यो गीत युट्युबमा अपलोड गर्दाखेरि जम्मा 300 सब्सक्राइब भएको मेरो आफ्नो पर्सनल युट्युब च्यानल सद्भाव टिभी नेपाल मार्फत अपलोड गरेको थिएँ र यहाँहरूले अत्याधिक मन पराइदिनु भयो। अहिले मेरो च्यानलको सब्सक्राइब पनि 7000 प्लस पुगेको छ, भ्युज पनि 10 लाख कटेको छ। र आगामी दिनहरूमा पनि यहाँहरू समक्ष मेरो नयाँ नयाँ गीतहरू, मैले रचना गरेको गीतहरू लिएर आउनेछु। यसै हप्ता मात्रै मेरो लोकदोहोरी गीत मैले रचना गरेको र निर्माण गरेको लोकदोहोरी गीत सुटिङ सम्पन्न भइसकेको छ र केही समयमा नै 2-4 दिनमै त्यो गीत पनि यही च्यानल मार्फत हजुरहरू समक्ष ल्याउने छु र यसबाट म पनि हजुरहरूबाट थप माया पाउनेछु भन्ने आशा लिएको छु। र हजुरहरूले यस टिभी च्यानललाई मन पराएर सब्सक्राइब गरिदिनु भयो, यो गीत मन पराएर भ्युज गरिदिनु भयो, हेरिदिनु भयो र यहाँहरूबाट जसरी म एउटा यो साङ्गीतिक क्षेत्रमा लागेको करिब 10 महिनामै मलाई एउटा सफल गीतकार यहाँहरूले बनाइदिनु भएको छ र आगामी दिनहरूमा पनि मैले यहाँहरू समक्ष राम्रो राम्रो गीतहरू लिएर आउनेछु र यहाँहरूबाट थप माया पाउनेछु भन्ने आशा लिएको छु। र अन्तिममा के भन्न चाहन्छु भने यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। साथै यहाँहरूबाट केही रचनात्मक सुझावहरू भए मलाई दिनुहुन समेत अनुरोध गर्दछु। हस्, धन्यवाद।